हेलो साथीहरू, आज म तपाईहरुलाई आयरल्यान्ड डेरी फार्ममा कसरी अप्लाई गर्ने भनेर सिकाउन जाँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। आज म तपाईहरुलाई आयरल्यान्ड डेरी फार्ममा कसरी अप्लाई गर्ने भनेर धेरै वेबसाइटहरूबाट सिकाउँछु। अनि युरोपास सिभी कसरी बनाउने, युरोपास सिभी कस्तो बनाउने, कभर लेटर कस्तो बनाउने, एक्सपिरियन्स लेटर कस्तो चाहिन्छ भनेर पुरै डिटेल्समा अप्लाई गरेर देखाउँछु। यदि तपाईहरुसँग डेरी फार्मको एक्सपिरियन्स छ भने यो भिडियो हेरेर आफै अप्लाई गर्नुहोला है। अब तपाईहरुसँग डेरी फार्मको एक्सपिरियन्स छ र आयरल्यान्ड जाने सोच्दै हुनुहुन्छ भने तपाईहरुले धेरै मिहिनेत गर्नुपर्छ। आफै अप्लाई गर्ने भनेपछि एउटा दुईटा जबमा मात्र अप्लाई गरेर हुँदैन, तपाईहरुले धेरै जबमा अप्लाई गर्नुपर्छ। सुरुमा म तपाईहरुलाई यो jobsireland.ie भन्ने वेबसाइटबाट सिकाउँछु। अब यो jobsireland.ie बाट अप्लाई गर्न के गर्नुहोस् त भन्दा सुरुमा तपाईहरु गुगलमा जानुहोस्। गुगलमा गएर jobsireland.ie भनेर सर्च गर्नुहोस्। तपाईहरुले jobsireland.ie भनेर सर्च गरिसकेपछि यो वेबसाइट खुल्छ। यो jobsireland.ie को वेबसाइट खुल्छ। अब तपाईहरुले डेरी फार्ममा अप्लाई गर्ने भनेपछि यहाँ डेरी भनेर सर्च गर्नुपर्छ। जस्तै डेरी फार्ममा अप्लाई गर्ने भनेपछि तपाईहरुले यहाँ डेरी भनेर सर्च गरे हुन्छ। डेरी फार्म, डेरी जे भनेर सर्च गर्दा पनि हुन्छ। अब यहाँ आज आयरल्यान्ड डेरी फार्ममा 59 जब रहेछ। आज मैले यो भिडियो बनाउँदै गर्दा तपाईहरुले यो 59 जब जो अप्लाई गर्न मिल्ने जतिमा अप्लाई गर्नुपर्छ। कुनै जबमा अप्लाई गर्न मिल्छ, कुनै जबमा अप्लाई गर्न मिल्दैन। त्यही भएर तपाईहरुले अप्लाई गर्न मिल्ने जतिमा अप्लाई गर्नुहोला। अब यहाँ हेर्नुहोस्, यसरी तल जानुहोस्, यसरी यहाँ यसरी देखाउँछ। जस्तै अब तपाईहरुले यहाँ गएर सकिएपछि यहाँ 1 2 3 4 गरे पनि हुन्छ, होइन भने तपाईहरुले यहाँ 10 लेखेकोमा यसरी पेज नम्बर बढाउन पनि सक्नुहुन्छ है। अब म तपाईहरुलाई कसरी अप्लाई गर्ने भनेर सिकाउन चाहँदैछु। म तपाईहरुलाई यो अप्लाई गरेर सिकाउँछु है। जस्तै अब तपाईहरुले अप्लाई गर्नभन्दा अगाडि के गर्नुहोस् त भन्दा यो पढ्नुहोस् है। अब यहाँ के के भनेको छ तपाईहरुले यो पढ्नुपर्छ। जस्तै कम्पनी नाम, अनि जब नम्बर कति हो हैन, लोकेसन, अनि नम्बर अफ पोजिसन कतिवटा भनेको छ, 4वटा। अनि तपाईहरुले काम कति गर्नुपर्छ भनेको छ भन्दा 39 आवर्स पर विक भनेको तपाईहरुले हप्ताको 39 घन्टा काम गर्नुपर्ने हुन्छ। अनि स्यालेरी भनेको 34,000 युरो एनुअल्ली भनेको। अनि यो जब कहिले पब्लिस भएको, यो जब कहिले क्लोज हुन्छ हैन। अब यो पढ्ने, जस्तै अब तपाईहरु यहाँ सुरुमै जानुभयो भने यहाँ क्लिक गर्नुहोस्। अब यो जबलाई हेर्नुहोस् है, job company, job number, location, position, अनि यसमा चाहिँ 40 घन्टा काम गर्नुपर्छ भनेको छ। स्यालेरी भनेको 37,545 युरो एनुअल भनेको यसमा हप्तामा 1 घन्टा धेरै काम गर्नुपर्ने भएर यसमा स्यालेरी पनि धेरै रहेछ। अनि यो कहिले पब्लिस भएको, कहिले क्लोज हुन्छ है। अब यो 14 मार्च 2026 मा पब्लिस भएको छ। यसको क्लोजिङ डेट 11 अप्रिल 2026 भनेको तपाईहरुले 11 अप्रिल 2026 सम्म अप्लाई गरिसक्नुपर्ने हुन्छ। अब तपाईहरुले अप्लाई गर्नभन्दा अगाडि के गर्नुपर्छ त भन्दा यहाँ मागेको डिटेल्सहरू तपाईसँग छ कि छैन। जस्तै यहाँ हेर्नुहोस्, 2 वर्षको एक्सपिरियन्स भनेको छ। अनि त्यसपछि तपाईहरुले के के काम गर्नुपर्छ भनेको छ। यो सबै पढ्नुपर्छ कि तपाईहरुले। यति सबै पढिसकेपछि बल्ल तपाईहरुसँग त्यो छ भने तपाईहरुले अप्लाई गर्ने हो कि। जस्तै अब म तपाईहरुलाई यो अप्लाई गरेर देखाउँछु है। अब यो अप्लाई गर्नुभन्दा अगाडि तपाईहरुले सर यो पढ्नुहोस् हैन। अब यसमा चाहिँ करियर लेभल not required भनेको छ, तर पनि तपाईहरुसँग एक्सपिरियन्स हुनुपर्छ, किनकि इन्टरभ्यूहरू हुन्छ, इन्टरभ्यूमा एक्सपिरियन्स कति वर्षको छ भनेर सोध्छ। एक्सपिरियन्स भएकोलाई मात्र स्पोन्सरसिप गर्छन्। अब तपाईलाई म यो जब अप्लाई गर्न सिकाउँछु है। यो जब अप्लाई गर्नको लागि सुरुमा तपाईहरुले यहाँ अप्लाईमा क्लिक गर्नुहोस्। अप्लाईमा क्लिक गरिसकेपछि यहाँ यो इमेल आइडी आउँछ। अब यो इमेल आइडी आइसकेपछि तपाईहरुले के गर्ने हो त भन्दा यो इमेल आइडीमा आफ्नो युरोपास सिभी, कभर लेटर र एक्सपिरियन्स लेटर यो इमेल आइडीमा तपाईँहरूले सेन्ड गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूसँग डेरी फार्ममा काम गरेको भिडियो छ, 5-10 सेकेन्डको भिडियो छ भने त्यो पनि सेन्ड गर्न सक्नुहुन्छ। अब जस्तै म तपाईँहरूलाई अप्लाई गर्दा के लेख्ने, कसरी डकुमेन्ट पठाउने भनेर सिकाउँछु, त्यो हेर्नुहोस् है। जस्तै अब यहाँ भनेको छ इमेल hr@cows.ie भनेको छ। तपाईँहरूले यो इमेल आइडी कपी गर्नुहोस् अथवा क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्ने बित्तिकै यसरी यहाँ जिमेलमा जान्छ। अब यहाँ गइसकेपछि तपाईँहरूले के गर्नुहोस् त भन्दा सब्जेक्टमा application for dairy farm assistant अथवा डेरी फार्म वर्कर हैन, visa sponsorship required currently in Nepal भनेर यसरी तपाईँहरूले सब्जेक्टमा यसरी लेख्न सक्नुहुन्छ। अनि यहाँ कम्पोजमा पनि तपाईँहरूले मिलाएर लेख्नुपर्ने हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, मैले कम्पोजमा के लेखेको छु, Dear hiring manager, I hope you are doing well. I am writing to express my interest in the dairy farm assistant position, job number है। तपाईँहरूले कुन जबमा अप्लाई गरेको भनेर यो जब नम्बर पनि लेख्नुपर्ने हुन्छ कि, किनकि यहाँ धेरै भ्याकेन्सी हुन्छ, कुन जबमा गरेको कुन जबमा होइन, त्यही भएर तपाईँहरूले यहाँ जब नम्बर पनि सँगै लेख्नुपर्ने हुन्छ। एट यो कम्पनी, अनि त्यसपछि करेन्टली इन नेपाल, अनि इन्ट्रेस्टेड गर्नलाई वर्क पर्मिट र भिसा स्पोन्सरसिप रिक्वेस्ट गर्ने। अनि त्यसपछि तपाईँहरूसँग एक्सपिरियन्स कति छ त्यो एक्सपिरियन्सहरू लेख्ने, अनि तपाईँहरूसँग भएको कुराहरू लेख्ने, यो यो नलेज छ, स्किल छ भनेर लेख्ने। अनि यदि तपाईँहरूसँग ड्राइभिङ लाइसेन्स छ भने यसरी I also hold a valid driving license in category A and B and have experience operating farm vehicles and machinery भनेर यसरी लेख्ने। अनि त्यसपछि यहाँ I kindly request you to consider my application and provide visa sponsorship if available हैन। I am ready to relocate and work in Ireland under a valid employment permit. अनि त्यसपछि please find attach my CV, cover letter and experience letter for your review. Thank you for your time and I look forward to your positive response भनेर। अनि तपाईँहरूले भिसा स्पोन्सरसिप रिक्वेस्ट गर्ने हो कि, यसरी भिसा स्पोन्सरसिप गर्नुहोस् भनेर त्यसरी गर्ने हो। सिधै सिभी मात्र पठाएर हुँदैन, अब कहाँबाट पठाएको के हो कसो हो भन्ने हुन्छ। अनि त्यसपछि लास्टमा लेख्नुहोस् तपाईँको नाम लेख्नुहोस् होइन, अनि तपाईँहरूको इमेल आइडी, आफ्नो इमेल आइडी जे हो त्यही लेख्नुहोस् है। अनि त्यसपछि वाट्सएप नम्बर, तपाईँले आफ्नो इमेल आइडी आफ्नो वाट्सएप नम्बर लेख्नुपर्छ है, किनकि इन्टरभ्यूहरू इमेल गुगल मिटमा अथवा वाट्सएपमा हुन्छ। त्यही भएर तपाईँहरूले आफ्नो अफिसियल इमेल आइडी र आफ्नो वाट्सएप नम्बर राख्न नबिर्सिनु होला है। त्यसपछि के गर्नुहोस् त भन्दा यहाँ जानुहोस् अनि यहाँ फाइलमा गएर अनि डेरी फार्मको सिभी, डेरी फार्मको कभर लेटर अनि त्यसपछि डेरी फार्मको एक्सपिरियन्स लेटर। यसरी तपाईँहरूले के गर्नुपर्छ त भन्दा यहाँ यसो गर्नुपर्छ। यहाँ लेख्ने कुराहरू बुझ्नुभयो। सब्जेक्टमा के लेख्ने, application for dairy farm assistant worker, assistant अथवा worker, visa sponsorship required currently in Nepal. अनि त्यसपछि यहाँ लेख्नुपर्ने हुन्छ तपाईँहरूले, यहाँ मैले कपी गर्दा अलिकति ग्याप भएछ, तपाईँहरूले मिलाएर लेख्नु है, तपाईँहरूले आफ्नो जे हो त्यही लेख्नु है। अनि यसरी dear hiring manager, I hope you are doing well भनेर यसरी जब नम्बर, यति वर्षको एक्सपिरियन्स छ, अनि ड्राइभिङ लाइसेन्स छ भने ड्राइभिङ लाइसेन्स, अनि यसरी भिसा स्पोन्सरसिप गर्नुहोस् भनेर लेख्ने। अनि त्यसपछि तपाईँहरूले अनि लास्टमा यसरी आफ्नो वाट्सएप नम्बर अनि तपाईँहरूको नाम, इमेल गरेर अनि यहाँ गएर तपाईँहरूले सेन्ड गर्ने। इमेल सेन्ड गर्न त तपाईँहरूलाई आउँछ, यहाँ गएर इमेल सेन्ड गर्नुहोस् है। यसरी हो अप्लाई गर्ने। यहाँ गएर यो बिचकोमा क्लिक गर्ने अनि इमेल सेन्ड गर्न त तपाईँहरूलाई आउँछ, त्यसरी इमेल सेन्ड गरिदिनुहोस्। त्यही हो एउटा यो jobsireland.ie बाट अप्लाई गर्ने तरिका त्यही हो। अब तपाईँहरूले त्यो सेन्ड गरिसकेपछि के हुन्छ त भन्दा यिनीहरूसँग तपाईँले यो इमेल सेन्ड गरेको उनीहरूसँग जान्छ। यदि तपाईँहरूको सिभी राम्रो छ, एक्सपिरियन्स राम्रो छ भने तपाईँहरूलाई रिप्लाई आउँछ। यदि तपाईँको सिभी पनि राम्रो छैन, कभर लेटर पनि राम्रो छैन, एक्सपिरियन्स पनि छैन भने रिप्लाई आउँदैन अथवा रिजेक्ट भनेर आउँछ। यदि तपाईँहरूको एक्सपिरियन्स अझ नेपालको अथवा नेपालभन्दा बाहिरको, अझ नेपालभन्दा बाहिरकोलाई धेरै स्पोन्सरसिप गर्छन् कि एक्सपिरियन्स, जस्तै तपाईँहरूसँग साउदी, कतार, साउदी होइन, कोरिया, त्यतै कताको एक्सपिरियन्स छ भने उनीहरूलाई धेरै प्रायोरिटी दिन्छन् कि। त्यसरी तपाईँहरूले विदेशको एक्सपिरियन्स छ भने त्यसरी तपाईँहरूलाई धेरै सजिलो हुन्छ। अब तपाईँले इमेल सेन्ड गर्नुभयो, इमेल सेन्ड गरेपछि के हुन्छ त भन्ने लागिरह होला तपाईँहरूलाई। यदि तपाईँहरूको सिभी राम्रो छ, कभर लेटर राम्रो छ, एक्सपिरियन्स लेटर राम्रो छ भने रिप्लाई गर्छन्। रिप्लाई गरेर तपाईँहरू इन्टरभ्यूलाई रेडी हुनुहोस् भनेर, कहिले हुन्छ फ्री हुनुहुन्छ रिप्लाई गर्नुहोस् अथवा केही भनेर उनीहरूले इन्टरभ्यूलाई रेडी हुनुहोस् भनेर मेल गर्छन्। त्यो रिप्लाई गर्छन् कि वाट्सएपमा गर्छन् अथवा तपाईँलाई त्यही इमेलको रिप्लाई गर्छन्। यदि तपाईँहरूसँग एक्सपिरियन्स छ भने त गर्छन्। अनि उनीहरूले अप्लाई गरिसकेपछि के हुन्छ त भन्दा तपाईँहरूको इन्टरभ्यू लिन्छन्। यदि तपाईँहरू इन्टरभ्यू पास हुनुभयो भने उनीहरूले तपाईँलाई भिसा स्पोन्सरसिप गर्छन्। भिसा स्पोन्सरसिप गरेर तपाईँहरू आयरल्यान्ड जान सक्नुहुन्छ। अब भिसा के गर्ने, कसो गर्ने, तपाईँहरूको प्लेन टिकटहरू कति पैसा होइन, उनीहरूले पैसा त माग्दैनन्, तपाईँहरूसँग पैसा दिनु पर्दैन। अब जस्तै तपाईँहरूले दिन परेदेखि त्यही आफैले प्लेन टिकटहरू काट्नुपर्ने हुन्छ। आयरल्यान्ड भनेको तपाईँलाई ए यति पैसा दे, उति पैसा दे भन्यो भने त्यो पैसा नदिनु होला। यिनीहरूले भन्दै भन्दैनन्, तपाईँहरूले यहाँबाट अप्लाई गर्नुभएको छ भने पैसा माग्दैनन्, तपाईँहरूलाई स्पोन्सर गर्ने हो। स्पोन्सर गरेपछि फ्रीमै हो। जस्तै अब तपाईँहरूको भिसा आइसकेपछि अब प्लेन टिकटहरू त आफै राख्नु पर्ला, अब उनीहरूले के भन्छन् इन्टरभ्यूमा त्यही अनुसार हुन्छ होइन। यसरी तपाईँहरू आफै अप्लाई गरेर जान सक्नुहुन्छ। अब जस्तै तपाईँहरूले एउटा अप्लाई गर्नुहुन्छ, रिप्लाई आएन भन्नुहुन्छ होइन, एउटा मात्र अप्लाई गरेर हुँदैन कि। जस्तै अब जस्तै यो सुरुको जब छ नि, सुरुको जब पनि अप्लाई गर्नुहोस्, सबै गर्नुहोस्। अब जस्तै यहाँ के भनेको छ, यो कम्पनी नाम, जब नम्बर, तपाईँले अप्लाई गर्दाखेरि यो जब नम्बर सँगै अप्लाई गर्नुपर्छ। अनि यो लोकेसन कहाँ हो होइन, नम्बर अफ पोजिसन कति भनेको छ, यसमा एउटा भनेको छ, अनि पेड पोजिसन, अनि 40 hours per week, salary। अब तपाईँहरूलाई आयरल्यान्डको स्यालेरी कति हुन्छ जस्तो लाग्छ भने तपाईँहरू युरोमा मल्टिप्लाई गर्नु होला है। अब जस्तै महिनाको अब कति, अब जस्तै यहाँ 37,545 वर्षको भनेको छ। अब तपाईँहरूले के गर्नुहोस् त भन्दा यसलाई इन्टु गर्नुहोस् के, इन्टु युरो कति छ आज, जस्तै 170 छ होइन। अब जस्तै तपाईँहरूले इन्टु गर्दाको दिन कति युरो हुन्छ त्यही अनुसार गर्नुहोस्। अब युरो कहिले धेरै हुन्छ, कहिले घटबड भइरहन्छ, त्यही भएर तपाईँहरूले यो भिडियो जहिले हेर्नुभएको छ त्यही दिनको युरो चेक गर्नुहोस्, गुगलमा गएर युरो कति छ आजको भनेर त्यही अनुसार मल्टिप्लाई गर्नुहोस्। अब यसमा अब तपाईँहरूको अलिअलि ट्याक्सहरू काट्ने कुराहरू हुन्छ होइन। अब यसको स्यालेरी भनेको यो 37,545 भनेको तपाईँहरूको वर्षको 60 लाख जति हुन्छ। अब त्यसमा ट्याक्सहरू काट्ने, ओभर टाइम होइन, अब तपाईँहरू ओभर टाइम गर्नुहुन्छ भने अझै धेरै हुन्छ। अब जानुहोस्, यो जब कहिले पब्लिस भएको 14 मार्च 2026, अनि यो कहिले क्लोज हुन्छ 11 अप्रिल 2026। अब जानुहोस्, अप्लाई गर्नुभन्दा पहिला यो जब डिस्क्रिप्सन पढ्नुहोस् के भनेको छ होइन। यसरी तपाईँहरू अप्लाई गर्न सक्नुहुन्छ। अब जस्तै कुनै कुनैमा यहाँ अप्लाई गर्न मिल्दैन, इमेल हुँदैन भने पनि यहाँ डिस्क्रिप्सनमा इमेल हुन्छ। अब जस्तै म तपाईँहरूलाई सिकाइसकेँ अप्लाई कसरी गर्ने त भन्दा यही इमेल आइडी कपी गर्ने अथवा यहाँ क्लिक गर्ने, इमेलमा जान्छ। यही इमेल आइडीमा तपाईँहरूले आफ्नो डकुमेन्टहरू Europass CV, cover letter, experience letter अनि भिडियो छ भने डेरी फार्ममा काम गरेको 5-10 सेकेन्डको भिडियो सेन्ड गर्न सक्नुहुन्छ है। जस्तै अब तपाईँहरूलाई अब अर्को तरिका भनेको म तपाईँहरूलाई अर्को तरिकाबाट नि सिकाउँछु होइन। एउटा छ एफआरएस फार्म सर्भिस आयरल्यान्ड भन्ने पनि छ होइन।
अब जस्तै तपाईहरुले यहाँ गएर अब यो एफआरएस फार्म भनेर सर्च गर्नुभयो भने यो वेबसाइट आउँछ हैन। अब यो वेबसाइटमा गएर तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ है। अब यहाँ जानुस्, यहाँ गएर यो करियर्समा जानुस् हैन। करियर्समा गएर यहाँ भ्यू फार्म जब भयो हैन। यहाँ भ्यू फार्म जब गरेपछि यहाँ भएको जबहरू आउँछ। अर्को भनेको तपाईहरुले यहाँ गएर किवर्डमा गएर डेरी भनेर सर्च गर्नुहोस्। यो सर्च गरिसकेपछि यहाँ यो मिल्करको लागि, डेरी फार्म वर्करको लागि छ नि। यसरी तपाईहरु के गर्नुहोस् त भन्दा यहाँ के भनेको छ, यहाँ डेरी फार्म वर्कर लेखेकोमा क्लिक गर्नुहोस् अनि त्यसपछि यहाँ पढ्नुहोस्। बिजी 180 काउ रहेछ यो फार्ममा। तपाईहरुले अप्लाई गर्नको लागि अब के गर्नुहोस् त भन्दा अप्लाईमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईको नाम, इमेल आइडी अनि यहाँ कभर लेटरमा तपाईहरु के गर्नुहोस् त भन्दा भिसा स्पोन्सरसिप गर्नुहुन्छ कि नै, म नेपालमा छु, मलाई भिसा स्पोन्सरसिप गर्नुहोस्, मसँग यति वर्षको एक्सपिरियन्स छ भनेर तपाईहरुले कभर लेटरमा पनि आफ्नो डिटेल्सहरू राखेर भिसा स्पोन्सरसिप गर्ने, स्पोन्सरसिप माग्ने हो कि। त्यत्तिकै तपाईहरुलाई भिसा स्पोन्सरसिप गर्दैनन्, रिक्वेस्ट गर्ने हो हैन। अब यहाँबाट भिसा स्पोन्सरसिप गर्ने रहेछ भने हामी गर्छौँ तपाईहरुलाई भनेर भन्छन्, अब एक्सपिरियन्स हो भने। अनि त्यसपछि यहाँ सिभी कसरी अपलोड गर्ने त भन्दा यहाँ चुज भनेको छ, यहाँ गएर तपाईहरुले चुज फाइल गर्ने अनि त्यसपछि CV, cover letter, experience letter यसरी गरेपछि यहाँ आउँछ कि। यसरी तपाईहरुले नाम, इमेल आइडी अनि कभर लेटर, म्यासेज लेखेपछि तपाईहरुले यहाँबाट पनि अप्लाई गर्न सक्नुहुन्छ। भिसा स्पोन्सरसिप गर्नुहुन्छ कि नै भनेर तपाईहरुले सोध्नुपर्छ है। जस्तै अर्को भनेको छ एउटा jobs.ie भन्ने पनि छ है, यसबाट पनि तपाईहरु अप्लाई गर्न सक्नुहुन्छ। यसमा चाहिँ साइन इन गर्नुपर्ने हुन्छ, त्यही भएर यसबाट पनि गर्न सक्नुहुन्छ। अर्को तरिका भनेको visa sponsor Ireland dairy farm visa sponsorship job भनेर गुगलमा गर्नुहोस् है। Ireland dairy farm visa sponsorship job with visa sponsorship भनेर सर्च गर्नुहोस्। जस्तै तपाईहरुसँग यो इन्डिड तपाईहरुले लगइन गर्न, साइन इन गर्न मिल्छ भने यो इन्डिडबाट गर्नुहोस् हैन। इन्डिडबाट मिल्दैन भने अरू अरू वेबसाइटबाट पनि गर्नुहोस्। अब यो इन्डिडमा नेपालबाट लगइन गर्न मिल्दैन होला यहाँ, जस्तै तपाईँ विदेशमा हुनुहुन्छ अथवा अरू देशमा हुनुहुन्छ भने मिल्न सक्छ। अब अहिलेसम्म यो इन्डिडबाट मैले अप्लाई गर्न अघि यो साइन इन गर्न मिलेको थिएन, अब पछि पछि मिल्न पनि सक्छ। एउटा यो इन्डिड पनि भयो अनि यो एफआरएस फार्म मैले अघि देखाइसकेँ हैन। यसरी तपाईहरु अप्लाई गर्न सक्नुहुन्छ यी वेबसाइटहरूबाट पनि है। यो jobs.ie भनेको थिएँ नि मैले अघि, यहाँ जानुस्, यहाँ गएर सर्च गर्नुहोस्, डेरी भनेर सर्च गर्नुहोस्। यो jobs.ie बाट पनि हुन्छ। यो पनि तपाईहरुले के गर्नुहोस् त भन्दा इमेल आइडीबाट साइन इन गर्नुपर्छ कि यो चाहिँ यो इमेल आइडीबाट साइन इन गरेर यसबाट पनि तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ है। यहाँ पनि भिसा स्पोन्सरसिपका जबहरू धेरै राखिरहेको हुन्छ कि यो jobs.ie मा पनि, यसबाट पनि अप्लाई गर्न सक्नुहुन्छ। अरू तरिका भनेको तपाईहरुले जस्तै इन्स्टाग्राममा अनि फेसबुकहरूमा यो जब्स आयरल्यान्डका ग्रुपहरू, पेजहरू हुन्छन्, त्यहाँ पनि तपाईहरुले सर्च गर्न सक्नुहुन्छ क्या। जस्तै लिङ्कडिनमा यो पोटेन्सियल रिसोर्सेस भन्ने यिनीहरूले आफ्नो आफ्नो पेजबाट राखिरहेको हुन्छन्, त्यहाँबाट पनि तपाईहरुले रिसर्च गर्न सक्नुहुन्छ। अब म तपाईहरुलाई युरोपास सिभी कहाँबाट बनाउने, कस्तो बनाउने भनेर सिकाउँछु है। अब युरोपास सिभी बनाउनलाई तपाईहरु सुरुमा गुगलमा जानुहोस्, गुगलमा गएर युरोपास भनेर सर्च गर्नुहोस्। यो सर्च गरिसकेपछि तपाईहरुकोमा यो युरोपास आउँछ हैन। यो क्लिक गर्नुहोस्। यो क्लिक गरेपछि यो खुल्छ। यो तपाईहरु इमेलबाट साइन इन गर्नुहोस्। त्यसपछि यहाँ जानुहोस्, अनि क्रिएट अ सिभी गर्नुहोस् है। तपाईँहरूले यो साइन इन गर्नुपर्छ इमेलबाट। साइन इन भइसकेपछि तपाईँहरूको यो खुल्छ। यो खुलेपछि तपाईँहरूले यो युरोपासबाट सजिलैसँग आफ्नो सिभी बनाउन सक्नुहुन्छ है। यो युरोपासमा क्लिक गर्ने। अहिले यो के भएर खुलेको छैन, यहाँ जाने अनि यहाँ गएर साइन इन गर्नुपर्छ। तपाईँले साइन इन गरिसकेपछि यहाँ क्रिएट अ सिभी गर्नुहोस्। यो क्रिएट अ सिभी गरेपछि तपाईँहरूले साइन इन गरेपछि यो वेबसाइट खुल्छ। यसबाट तपाईँहरूले सजिलैसँग आफ्नो युरोपास सिभी कभर लेटर बनाउन सक्नुहुन्छ। यदि तपाईँहरूलाई कभर लेटर सिभी बनाउन आउँदैन भने मेरो भिडियो हेर्नुहोला, मैले युरोपास सिभी कसरी बनाउने भनेर सिकाएको छु, कभर लेटर कसरी बनाउने भनेर सिकाएको छु। यो अहिले खुलिरहेको छैन, अरू बेला चाहिँ खुल्छ। तपाईँहरूले यहाँबाट गराउन सक्नुहुन्छ यो युरोपासबाट हैन। सिभी बनाउन छ भने क्रिएट अ सिभी गर्नुहोस्, कभर लेटर बनाउन छ भने यहाँ गएर यो साइन इन गरेपछि यहाँबाट क्रिएट अ कभर लेटर गर्नुहोस् है। यहाँ create a CV, create a cover letter भनेको छ। कभर लेटरलाई यहाँ क्लिक गर्नुहोस्, सिभी बनाउनलाई यहाँ माथि क्लिक गर्नुहोस् है। अब तपाईँहरूलाई बनाउन आउँदैन भने मैले कसरी बनाउने भनेर सिकाएको छु, त्यो भिडियो हेर्नुहोला। अनि सिभी बनाइसकेपछि यहाँ जाने, गुगलमा जाने, jobsireland.ie भनेर सर्च गर्नुहोस्। अहिले यो खुलिरहेको छैन, किन खुलिरहेको छैन? jobsireland.ie भनेर सर्च गर्नुहोस्। यो सर्च गरिसकेपछि यो आउँछ। यहाँ गएर अनि डेरी भनेर सर्च गर्नुहोस्। त्यसपछि तपाईँहरूले यो सबै भ्याकेन्सीमा अप्लाई गर्नुहोस् है। अप्लाई गर्ने तरिकाहरू मैले तपाईँलाई अगाडि नै सिकाइसकेँ। तपाईँहरूलाई युरोपास सिभी बनाउन आउँदैन, कभर लेटर बनाउन आउँदैन भने मेरो भिडियो हेर्नुहोस्। युट्युबमा मैले कसरी डेरी फार्मको लागि कभर लेटर सिभी बनाउने भनेर भिडियो बनाएको छु। तपाईँले अप्लाई गर्दाखेरि यो सबैमा अप्लाई गर्नुहोस् है, एउटा दुईटामा मात्र अप्लाई गरेर हुँदैन। यहाँ भएका सबै जबहरू अप्लाई गर्नुहोस्। यी सबै जब अप्लाई गर्नुपर्छ तपाईँहरूले। यहाँ यसरी इमेल आइडी हुन्छ, जुनमा पनि सबैमा अप्लाई गर्नुहोस्। कुनैमा इमेल आइडी छैन भने त्यसमा अप्लाई नगर्नुहोस्। अब जस्तै तपाईँहरूसँग पिग फार्मको एक्सपिरियन्स छ भने पिग फार्ममा पनि तपाईँहरू अप्लाई गर्न सक्नुहुन्छ कि। जस्तै पिग फार्म एसिस्टेन्ट भनेको छ नि, पिग फार्ममा पनि अप्लाई गर्ने तरिका त्यही हो। यसरी यहाँ क्लिक गर्नु, यहाँ क्लिक गरिसकेपछि यो इमेल आइडी आउँछ अनि यो पढ्नुहोस्। यो पढेर तपाईँहरूसँग यहाँ भएको कुराहरू छ भने तपाईँहरू पिग फार्ममा पनि अप्लाई गर्न सक्नुहुन्छ। पिग फार्ममा अप्लाई गर्नलाई यो इमेल आइडीमा अप्लाई गर्ने। त्यसपछि application for pig farm assistant अथवा pig farm worker visa sponsorship required currently in Nepal भनेर अघि मैले कम्पोजमा के लेख्न सिकाएको थिएँ त्यस्तै कम्पोजमा पनि लेखेर तपाईँहरू पिग फार्ममा पनि अप्लाई गर्न सक्नुहुन्छ। जस्तै तपाईँहरू सेफ हुनुहुन्छ होइन, सेफ हुनुहुन्छ भने यहाँ सेफ भनेर सर्च गर्नुहोस्। यी सेफको हेर्नुहोस् कति धेरै जब छ होइन। सेफ हुनुहुन्छ भने सेफमा पनि त्यही हो अप्लाई गर्ने तरिका, सेफमा पनि तपाईँहरू अप्लाई गर्न सक्नुहुन्छ। यसरी इमेल आइडी हुन्छ अनि त्यसपछि तपाईँहरू भिसा स्पोन्सरसिप रिक्वेस्ट गर्ने हो कि तपाईँहरू केमा अप्लाई गर्ने हो त्यसमै तपाईँहरूले सर्च गर्नुपर्ने हुन्छ कि। जस्तै तपाईँहरूसँग कुखुरा फार्मको एक्सपिरियन्स छ भने पोल्ट्री फार्म भनेर सर्च गर्नुहोस्। यहाँ पोल्ट्री फार्म भनेर सर्च गरेपछि यहाँ पोल्ट्री फार्मको जब कतिवटा छ त होइन, पोल्ट्री फार्मको जब, यसरी पोल्ट्री फार्ममा पनि अप्लाई गर्न सक्नुहुन्छ। यहाँबाट अथवा लिङ्कडिनबाट पनि तपाईँहरूले स्पोन्सरसिप खोज्न सक्नुहुन्छ है। जस्तै अघि अब म तपाईँहरूलाई युरोपास सिभी अघि खुलेको थिएन, अहिले खुल्छ कि देखाउँछु है कसरी बनाउने भनेर। यो लगइन गर्नुहोस्, साइन इन गर्नुहोस्, त्यसपछि यहाँ गएर क्रिएट अ सिभी गर्नुहोस्। अहिले खुलेको छ। त्यसपछि यहाँ जानुहोस्, क्रिएट अ न्यू सिभी गर्नुहोस्। त्यसपछि तपाईँहरूले यो युरोपास सिभी बनाउँदा आफ्नो आइडी बनाए पनि हुन्छ, होइन भने तपाईँहरूले यत्तिकै बनाए पनि हुन्छ। जस्तै अब यहाँ इङ्ग्लिसमा बनाउने हो भने इङ्ग्लिस चुज गर्नुहोस्, अनि यहाँ डेट फर्मेट चुज गर्नुहोस्, अनि यहाँ एडिटमा क्लिक गरेर आफ्नो फोटो राख्नुहोस्। त्यसपछि तपाईँहरूको फर्स्ट नेम, लास्ट नेम होइन, अनि यहाँ तपाईँहरूको अबाउट मीमा जस्तै I am a dairy farm worker भनेर थोरै डिस्क्रिप्सनमा लेख्नुहोस्। अनि त्यसपछि तपाईँहरूको यहाँ आइडी, पासपोर्ट, अनि डेट अफ बर्थ, अनि कन्ट्री, यहाँ इमेल आइडी, फोन नम्बर होइन, सबै यहाँबाट भर्नुहोस्। अनि यहाँबाट तपाईँ सजिलैसँग युरोपास सिभी बनाउन सक्नुहुन्छ। तपाईँलाई युरोपास सिभी बनाउन आउँदैन भने मैले भिडियो बनाएको छु, त्यो भिडियो हेरेर गर्नुहोस् है। जस्तै अब कभर लेटर बनाउनु छ भने क्रिएट अ कभर लेटर गर्नुहोस्। त्यसपछि यहाँ create a new cover letter गर्नुहोस्। यहाँ कभर लेटरमा पनि यहाँ भनेको कुराहरू भर्ने अनि सजिलैसँग कभर लेटर बन्छ। तपाईँहरूलाई कभर लेटर पनि बनाउन आउँदैन भने मैले कभर लेटर कसरी बनाउने भनेर भिडियो बनाएको छु, त्यो भिडियो हेरेर सजिलोसँग कभर लेटर बनाउनु होला है। सिभी र कभर लेटर बनाएपछि यहाँ जानु, गुगलमा जाने, jobsireland.ie भनेर सर्च गर्ने। त्यसपछि डेरी फार्ममा जाने भने डेरी फार्म, पिग फार्ममा जाने भने पिग फार्म, अनि पोल्ट्री फार्ममा जाने भने पोल्ट्री फार्म, सेफमा जाने भने सेफ। तपाईँसँग के को एक्सपिरियन्स छ त्यही तपाईँले यहाँ गएर सर्च गर्ने, अनि यहाँ यो एरो जस्तो देखाएकोमा क्लिक गर्ने। त्यसपछि यहाँ अप्लाईमा क्लिक गर्ने, इमेल आइडी आउँछ, यो सबै पढ्ने, यो सबै पढेर त्यसपछि अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले केही बुझ्नु भएन भने मेरो युट्युबमा कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई कसरी के गर्ने भनेर बुझाइदिन्छु। आयरल्यान्ड अप्लाई गर्न भनेर कसैलाई पैसा नदिनु, आफै अप्लाई गर्नुहोस्। आयरल्यान्ड अप्लाई गर्ने तरिका यही हो। अब सिभी बनाउन पनि आफै बनाउनुहोस् अनि यो सबैमा अप्लाई गर्नुहोस्, एउटा दुईटामा अप्लाई गरेर हुँदैन, तपाईँहरूले यो सबैमा अप्लाई गर्नुपर्छ। तपाईँ साँच्चीकै आयरल्यान्ड जाने हो भने यहाँ भएको 59 जब अप्लाई गर्ने, मैले अघि सिकाएको वेबसाइटबाट अप्लाई गर्ने, अनि लिङ्कडिनहरूमा पनि तपाईँहरूले धेरै भेट्न सक्नुहुन्छ। यी पोटेन्सियल रिसोर्सेसहरूले यिनीहरूका एजेन्सीहरूले राखिरहेका हुन्छन् इयु क्यान्डिडेटको लागि, नन इयु क्यान्डिडेटको लागि भनेर। नन इयु क्यान्डिडेट भनेको नेपालहरू जस्तै देशहरूको लागि पनि उनीहरूले पोस्ट गरिरहेका हुन्छन्। उनीहरूले त्यहाँ लिङ्कडिनहरूमा, इन्स्टाग्राममा होइन, तपाईँहरूले खोज्नुभयो भने आयरल्यान्ड डेरी फार्मका भिसाहरू जस्तै भ्याकेन्सीहरू भनेर सर्च गर्नुभयो भने देख्न सक्नुहुन्छ। उनीहरूले त्यहीँ वाट्सएप नम्बर पनि राखेका हुन्छन् कि लिङ्कडिनमा, जस्तै इभिलिना यस्तै यस्तै होइन, अनुराग, यिनीहरूले राखिरहेका हुन्छन्। त्यहीँ वाट्सएप नम्बर पनि राखिरहेका हुन्छन् कि तपाईँहरूले सिधै वाट्सएप नम्बरमा पनि सेन्ड गर्न सक्नुहुन्छ आफ्नो सिभी। अब तपाईँहरूले सिभी मात्र पठाएर हुँदैन होइन, भिसा स्पोन्सरसिप गर्नुहोस् भनेर रिक्वेस्ट गर्ने हो कि। जस्तै सिभी मात्र पठाएर आयरल्यान्ड जान सकिन्छ भन्ने नसोच्नुहोस्। अब त्यहाँ भिसा स्पोन्सरसिप माग्ने अनि कसरी के के लेख्ने, मेल गर्दा पनि कसरी लेख्ने भनेर तपाईँहरूलाई आउँदैन भने च्याट जिपिटीबाट होइन, अब अथवा अरू कसैलाई लेख्दिनँ भनेर त्यसरी तपाईँसँग एक्सपिरियन्स छ भने त्यसरी अप्लाई गर्नुहोला है। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोस्, म रिप्लाई गर्नेछु फ्री हुँदा। भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। यदि तपाईँहरूको कोही साथीसँग डेरी फार्मको एक्सपिरियन्स छ, पिग फार्मको एक्सपिरियन्स छ अथवा विदेशको एक्सपिरियन्स छ भने यो भिडियो सेयर गरिदिनु होला। एक्सपिरियन्स भएकोलाई आयरल्यान्ड आफै फ्रीमा अप्लाई गरेर जान सकिन्छ।
यो भिडियो उनीहरूसम्म पनि पुर्याइदिनु होला है। भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you.